जसको साउन्ड सुनौँ है त हामी यसको। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 260 mm छ। यो बाइक चाहिँ न्याकेड भर्जनमा छ है। अनि फुल हामीले देख्न सक्छौँ, फुल न्याकेड भर्जनमा छ। अनि त्यसपछि हाइवे राइडको लागि चाहिँ झन् एकदम बबाल, एकदम बेस्ट नै हुन्छ यो बाइक है। सो वाट्सअप फ्रेन्ड्स, म चाहिँ आज यहाँ मोटर हाटको सोरुममा छु होइन। अनि त्यसपछि आज चाहिँ मैले मोटर हाटको स्क्र्याम्बलर भन्ने 250 बाइक टेस्ट राइड गर्न लागिरहेको छु होइन। सो हेरौँ है त यसको कस्तो आउँछ टेस्ट राइड। सो बाइक चाहिँ यही हो, यहाँ छ होइन। अब म यहाँबाट निक्लिनु लागेको है त, बाइक निकाल्छु है त।
बाइक।
पछाडि जानु त। सो मसँग चाहिँ आज यो मोटर कम्पनीको स्क्र्याम्बलर भन्ने बाइक छ होइन, 250 सिसीको। अनि त्यसपछि यो बाइकको अब पर्फर्मेन्सहरू, लुक्सहरू एकदम राम्रो छ होइन, गुड लुक छ बाइक देख्दाखेरि। अनि त्यसपछि फुल मेटल बडी हो बाइकको चाहिँ होइन। अब यो ट्याङ्कीहरूदेखि लिएर यो सबै मेटलकै हो। अनि यो बाइक चाहिँ 250 सिसी ओइल कुल इन्जिन हो है। अनि यसको चाहिँ प्राइस चाहिँ 4,45,000 त्यस्तै कति छ अराउन्ड। अब यसको अपडेट भइरहेको हुन्छ, प्राइसको कुरामा चाहिँ यो अपडेट भइरहेछ। अनि यसको एक्जस्ट चाहिँ एकदम दामी छ होइन, साउन्ड पनि राम्रै आउँछ यसको। अनि सो यो चाहिँ 6 गियर हो यसमा पनि होइन बाइक चाहिँ। अनि त्यसपछि यसको एक्जस्टको साउन्ड चाहिँ बबाल छ होइन, ल साउन्ड सुनौँ है त कस्तो छ भनेर। अनि चाबी यसको चाहिँ, अनि चाबी अन गर्ने ठाउँ नै बबाल छ कि यहाँ तल छ। अरू बाइकहरूको यता माथितिर हुन्थ्यो भने यसको चाहिँ यहाँ तल छ होइन, यो पनि एउटा राम्रो कुरा हो है। एक्जस्टको साउन्ड सुनौँ है त हामी यसको। सो एक्जस्टको साउन्ड यस्तो छ यसको होइन। अनि त्यसपछि यसको इन्जिनको कुरा गर्न पर्दाखेरि चाहिँ टेकनकै इन्जिन हो होइन यो बाइकमा पनि।
अनि त्यस जसले चाहिँ 17 हर्स पावरको म्याक्स पावर जेनेरेट गर्छ भने। अनि यसको टर्क पावरको कुरा गर्नुपर्दा चाहिँ 6500 RPM छ। यसमा चाहिँ 14 लिटरको फ्युल ट्याङ्क छ होइन। अनि त्यसपछि यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 260 mm छ होइन। अनि त्यसपछि एकदम राम्रो छ क्या ग्राउन्ड क्लियरेन्स यसको। यसको राम्रो कुरा गर्नु पर्दाखेरि अर्को कुरा होइन, बाइक देख्दाखेरि यस्तो त ऊ भए पनि, मेटल बडी भए पनि बाइक एकदम हलुकावाला छ होइन, लाइट छ, वेट धेरै छैन जम्मा। यसको वेटको कुरा गर्नुपर्दा चाहिँ 142 kg मात्रै वेट होइन। लगभग अब अलिक ठुल्ठुलो मान्छेहरूले त राम्ररी, अलिक बलियो मान्छेहरूले चाहिँ उचालेर लिएर हिँड्नु सक्छ क्या यो बाइक अब कुरै गर्नु पर्दाखेरि होइन। अनि यसको सस्पेन्सनको कुरा गर्नुपर्दा मोनोसक हो होइन, सिङ्गल सक छ बाइकमा चाहिँ। अनि त्यसपछि बाइकको सक्स एकदम राम्रो छ, अब अफ रोडहरूमा हिँड्दा पनि सकहरूले एकदम राम्रो पर्फर्मेन्स दिने रहेछ बाइकको। LED headlight हो, अनि हेडलाइटमा लाइट पनि राम्रो बल्छ। अनि सो त्यही हो अब बाइकको चाहिँ। सो हेडलाइटको कुरा गर्नु पर्दाखेरि राम्रो बल्छ होइन, अनि एकदम राम्रो दिन्छ, पर्फर्मेन्स एकदम राम्रो छ बाइकको। सो यो बाइकको कुरा गर्न, यो यसको डिजिटलको कुरा गर्नुपर्दा चाहिँ यहाँ स्पिड देखाउँछ, अनि त्यसपछि यसको गियरहरू पनि देखाउँछ होइन साइडमा। अनि त्यसपछि टोटल किलोमिटर देखाउने सबैमा देखाइहाल्छ त्यो त। जे होस् गियर मेन कुरा होइन, गियर देखाउँछ यसको कति गियरमा छ, कुन गियरमा छ भनेर। अनि त्यसपछि यसको टप स्पिड भने चाहिँ 120 किलोमिटर पर आवर हो है। अनि यो बाइकमा टायरको कुरा गर्नुपर्दा चाहिँ 130 80 17को टायर लाग्छ होइन। अनि त्यसपछि यो चाहिँ अब हाइवे राइड र अनि अफ रोड राइड दुइटैलाई एकदम युजफुल देखिन्छ यो टायर चाहिँ होइन। गोटीहरू राम्रो भएको अनि एकदम यसले राम्रो ग्रिप लिन्छ नि त यस्तो टायरहरूले, त्यही सो यसो कारणले चाहिँ अफ रोडमा जाँदा पनि एकदम राम्रो पर्फर्मेन्स दिन्छ यस्तो टायरहरूले चाहिँ होइन। अनि त्यसपछि यो बाइक चाहिँ न्याकेड भर्जनमा छ है, अनि फुल हामीले देख्न सक्छौँ फुल न्याकेड भर्जनमा छ। अनि त्यसपछि हाइवे राइडको लागि चाहिँ झन् एकदम बबाल, एकदम बेस्ट नै हुन्छ यो बाइक है। अनि ग्राउन्ड क्लियरेन्सहरू एकदम खतरा भइहाल्यो, गियर 6 गियर हो, अनि त्यसपछि ओइल कुल इन्जिन हो। अब यसको फ्रन्ट टायरको कुरा गर्न पर्दाखेरि चाहिँ 110 90 बाई 17को टायर लाग्छ होइन। अनि त्यसपछि यसको डिस्क ब्रेकहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ हाइड्रोलिक डबल डिस्क हो होइन, फ्रन्ट ब्याक दुइटै डबल डिस्क ब्रेक हो। अनि त्यसपछि सो ब्रेकिङ सिस्टमहरू पनि राम्रो छ बाइकको। सो अनि अब यो बाइकको अलि डिसएडभान्टेज अनि त्यसको कुरा गर्न पर्दाखेरि चाहिँ यो बाइक अब 2021 मोडलको भए पनि यसमा चाहिँ एबिएस मिसिङ छ होइन। एबिएस अहिलेको लागि हेर्ने हो भने एबिएस चाहिँ एकदम एकदम राम्रो हो। एबिएस भने चाहिँ एउटा रूपले हेर्ने हो भने चाहिँ कन्ट्रोलिङ पावर पनि हो क्या। अहिले आउने सबै बाइकहरू म्याक्सिमम् बाइकहरूमा एबिएस आएको हुन्छ होइन। यो बाइकको प्राइस अब रेन्ज हेरेर एबिएस नहुँदा चाहिँ यो बाइकमा एउटा डिसएडभान्टेज त्यो हो। बाइकको प्राइसको कुरा गर्नु पर्दाखेरि त अब अहिले भनिहालेँ मैले, त्यही 4.35देखि 45 त्यस्तै अराउन्डमा पर्छ होइन बाइकको। अब ठाउँ सोरुम अनुसार फरक फरक पर्छ यो बाइकको, अनि अपडेटिङ भइरहेको हुन्छ यसको प्राइस चाहिँ। सो म चाहिँ अब यहाँबाट निक्लिन लागेको होइन। अनि त्यसपछि मैले बाइकको बारेमा यताउता हुन्छ नि सबै डिस्क्राइब गरिहालेँ। अब बाइकको के कस्तो छ, बडी बाइकको बडीहरू के हो, मेटल बडी यताउता भनेर होइन। अनि त्यसपछि बाइकको बारेमा फिचर्सहरू के के छ होइन, अनि यो बाइकमा के चाहिँ हुन पर्थ्यो, के चाहिँ नभएको कुरा त्यो पनि भने होइन। मलाई चाहिँ अलि यो बाइकमा हुन्छ नि त्यो लाग्यो मेन भनेको कुरा नै त्यही हो क्या, यो बाइकमा एबिएस चाहिँ हुन पर्थ्यो। बाइकको प्राइस रेन्ज हेरेर एबिएस नहुने चाहिँ यो बाइकको एउटा डिसएडभान्टेज हो होइन। अनि त्यसपछि त्यही हो मैले देखाएँ एउटा डिसएडभान्टेज। अनि हल्का यो कर्नरिङमा ह्यान्डलिङ हुन्छ नि, जुन ह्यान्डल मोड्दाखेरि हल्का त्यसमा नि हल्का गाह्रो हो कि अलिक डिफिकल्ट हो कि जस्तो लाग्यो, कम्फर्टेबल चाहिँ अलिक कमै हो कि ह्यान्डलमा चाहिँ जस्तो लाग्यो है यो चाहिँ। अनि अरू खासै डिसएडभान्टेज चाहिँ मैले देखिनँ यो बाइकमा। राम्रो छ बाइक, लुक्सहरू बबाल छ बाइकको। अनि त्यसपछि बाइकले दिने पर्फर्मेन्सहरू पनि बबाल छ। अब 250 cc भए पनि पावर राम्रो छ बाइकमा होइन। यो बाइकको चाहिँ ब्रेकिङ सिस्टम नि एकदम राम्रो रहेछ होइन। एबिएस नभए पनि ब्रेक चाहिँ ठाउँमा दामी पाराले नै लाग्छ है बाइकको। अनि त्यसपछि जे होस् राम्रो छ बाइक। अब न्याकेड भर्सनमा हो बाइक, मलाई चाहिँ राम्रो लागेको, मन पऱ्यो यो बाइक है। I am also planning for new bike होइन। म सायद अब हेरौँ, म चाहिँ डर्ट बाइक किन्छु भनेर सोचिरहेको छु। अब हेरौँ डर्ट बाइकतिर के हुन्छ, भएन भने नत्र यसो यो बाइकको लागि नि प्लान गर्न पर्ला होइन।
बाइक राम्रो लाग्यो मलाई चाहिँ। बाइकको अब हुन्छ नि डिजिटलहरूमा पनि टक्क यहाँले के अरे गियर इन्डिकेटरहरू सबै भएको क्या, अनि सबै देखाउनेवाला छ। हेडलाइटहरू झन् बब्बाल दिने, सोको लागि त कुरै गर्नु परेन, बाइक बब्बालै हो क्या। अनि अर्को कुरा यो बाइकको मलाई मन पऱ्यो भने चाहिँ बाइकको सस्पेन्सन पनि दामी छ है, एकदम राम्रो काम गर्छ है सस्पेन्सनले। कस्तो भने अलि हल्का अफरोड जस्तो बाटोमा पनि धेरै नउफ्रिने रहेछ क्या सस्पेन्सन चाहिँ। अब यहीँ हेरौँ न, यहीँ अफरोड छ अलिकति होइन, अब यही अफरोडमा हेरौँ न कतिको उफ्रिन्छ, त्यस्तो धेरै नै नउफ्रिने कि अरू बाइक भए गुन्द्रुङ गुन्द्रुङ भएर उफ्रिन्थ्यो होइन, तर यसमा चाहिँ त्यस्तो धेरै इफेक्ट नहुने रहेछ, सस्पेन्सन एकदम बबाल रहेछ यसको है। बाइकमा हुन चाहिँ सिङ्गल सक मोनोसक हो होइन, तैपनि मोनोसक भए पनि सस्पेन्सन चाहिँ दामी नै छ क्या बाइक। अनि बाइकको ग्राउन्ड क्लियरेन्स नि राम्रो छ, त्यसले गर्दा अफरोडमा ढुङ्गाहरूमा ठोक्किने यताउता चाहिँ हुँदैन बाइक। यो बाइक चाहिँ टक्क हुन्छ नि अब टायरहरूको कारणले नि अफरोडमा चाहिँ लिएर हिँड्न मजा हुन्छ क्या, किनभने टक्क गोटी भएको होइन, मोटरहेडकै टायर छ क्या दामी खालको होइन। अनि त्यसपछि त्यसले गरेर नि दामी दिन्छ, ऊ ग्रिप बसिदिन्छ क्या अफरोडमा, अनि राम्रो पर्फर्मेन्स दिन्छ क्या अफरोडमा नि यस्तो भएपछि चाहिँ। सो मलाई चाहिँ अब हुन्छ नि बाइकको सबै कुरा मन पऱ्यो हो होइन, त्यही अलिकति ऊ लाए अलि कमी जस्तो भए जस्तो लागेको कुराहरू चाहिँ त्यही दुइटा हो क्या मलाई चाहिँ। एउटा सुरुमा चाहिँ एबिएस हुनुपर्थ्यो यो बाइकमा होइन, एबिएस ब्रेकिङ सिस्टम हुनै पर्थ्यो। अनि त्यसपछि अर्को भने चाहिँ ह्यान्डल चाहिँ हल्का अलिक योभन्दा अलिक बढी कम्फर्टेबल भए राम्रो हुन्थ्यो कि भन्ने सोच लाग्यो क्या मलाई चाहिँ बाइकको चाहिँ। तर यार बाइक त आम्मा हो, पिच रोडमा झन् चलाउनु लास्ट मजा क्या। नेकेड भर्जन बाइक भने मेनली भने खास पिचमै कुदाउनलाई बना हुन्छ नि त। अनि त्यसपछि बाइकले पिचमा फेरि पर्फर्मेन्स पनि बब्बाल दिन्छ क्या, नेकेड भर्जनको बाइकहरूले हुन्छ नि यस्तो राम्रो पर्फर्मेन्स दिन्छ क्या। यो बाइकको माइलेजको कुरा गर्नुपर्दा चाहिँ 35 किलोमिटर पर लिटर दिन्छ है यो बाइकले। यसको यहाँ डिजिटल डिस्प्लेमा चाहिँ किलोमिटर कति कुद्यो भनेर देखाएको छैन, किनभने मलाई अघि त्यहाँ के अरे नयाँ बाइकमा किलोमिटर तार राखेर हुन्छ नि त्यो सेन्सर राखेर गुडाउन मिल्दैन टेस्ट राइड गर्दाखेरि होइन। सो उहाँहरूले छुट्याइदिनु भएको यहाँ किलोमिटर तार चाहिँ, सो त्यही भएर यहाँ चाहिँ देखाएको छैन क्या किलोमिटरको चाहिँ। जे होस् अल ओभरअलमा हेर्दाखेरि बाइक एकदम राम्रो छ क्या, बाइकको लुक्स त्यस्तै बवाल छ होइन, अनि त्यसपछि पावर त्यस्तै बवाल छ, अनि पर्फर्मेन्स पनि राम्रो छ बाइकको होइन। अब नेकेड भर्जन बाइक हो, यस्तो दामी पर्फर्मेन्स छ, योभन्दा के हुने हो र होइन। अहिले चाहिँ ठ्याक्क म यहाँ मोटरहेड सोरुममा आइपुगेँ होइन, अब म बाइक यहाँ दिन्छु। धादिङको चाहिँ यहाँ कहाँनिर छ भने यहाँ छ शान्त बजारनिरमा छ मोटरहेड कम्पनीको सोरुम होइन। सो हजुरहरूलाई बाइक कुन मनपर्छ आएर हेरेर होइन राम्ररी लैजान सक्नुहुन्छ। त्यही हो, अब हामी नेक्स्ट भ्लगमा भेट्छौँ होला। अहिले यति नै हुन्छ है त गाइस, स्टे ट्युन्ड है त।